तपाईँले अघि पछि देख्नुभयो भने यो दृश्यहरू तपाईँलाई एकदम बिल्कुल फरक लाग्छ, किनभने यहाँ चाहिँ विभिन्न सोरुमहरू थिए। अब यकिन गर्न अहिले गाह्रो छ। जस्तो यो सिजी मोटर्स, तपाईँहरूले दृश्यहरूमा सामाजिक सञ्जालमा आएका दृश्यहरूमा पनि देख्नुभएको थियो होला कि विनोद चौधरीको घरमा आगजनी गरिएको थियो भने उनका विभिन्न व्यापारिक प्रतिष्ठानहरूमा समेत आगजनी गरिएको थियो, तोडफोड भएको थियो। त्यस अन्तर्गत सिजी मोटर्स, सिजी कम्पनीको एउटा कम्पनी हो जसलाई सिजी मोटर्स भनेर भन्छौँ, सिजी ग्रुपको। र तपाईँले तल हेर्नुभयो भनेदेखि चाहिँ गाडीहरूमा आगजनी गरिएको छ। यो हिजोको घटना हो र तोडफोड र आगजनी पछाडि यो सिजी मोटर्स जुन हामीले अघि पछि ठुलो टफन सिसाभित्र चाहिँ टलक्क टल्किएको देखिन्थ्यो, त्यो अवस्था यहाँ बिल्कुल छैन र अवस्था यस्तो छ। यो यहाँहरूले दृश्यमा देख्न सक्नुहुन्छ। यो थापाथलीमा रहेको श्रीपदीको कार्यालय हो, जहाँनिर विभिन्न इभी गाडीहरू थिए। त्यसै गरी यहाँसँगै तपाईँले हुन्डाई कम्पनीको सोरुम देख्नुहुन्थ्यो योभन्दा पहिले, र आगजनी र तोडफोड पछाडि यो अवस्था छ। र यो सिजी हुन्डाई टाटा सँगसँगै रहेको यो अर्को एउटा महिन्द्राको, यो तपाईँले देख्न सक्नुहुन्छ, महिन्द्राको सोरुम थियो। र यी सम्पूर्ण विशेष गरी व्यापारी घरानाहरूले जति पनि आफ्ना सोरुमहरू सञ्चालन गरेका थिए ती सबै सम्पूर्ण सोरुमहरूमा चाहिँ आगजनी गरिएको छ र आगजनी पछाडि सवारी साधनको यो भग्नावशेष अवस्थाहरू छ। र तपाईँले नजिकै अर्को सुजुकी पनि देख्न सक्नुहुन्छ। सुजुकीमा पनि त्यसरी नै तोडफोड गरिएको छ र आगजनी गरिएको छ। आगजनी पछाडिको अवस्था यहाँहरूलाई हामीले देखायौँ। जेन्जीहरूले आह्वान गरेको शान्तिपूर्ण विरोध प्रदर्शनमा बल प्रयोग भएपछि, विरोध प्रदर्शनमा दमन भइसके पछाडि त्यो आन्दोलनले उग्र रूप लियो र पहिलो दिन 20 जना जेन्जी पुस्ताका भाइ बहिनीहरूले शहादत प्राप्त गरे र दोस्रो दिन त्यो आन्दोलन चाहिँ उग्र भयो। र दोस्रो दिनको आन्दोलनमा चाहिँ पहिलो दिन साँझ गृहमन्त्रीले राजीनामा दिइसकेपछि दोस्रो दिनको आन्दोलनमा सुरक्षा निकायहरू ब्याक भयो, जसको परिणामस्वरूप प्रदर्शनरत जेन्जी पुस्ता अझ बढी आक्रामक भए र सो आन्दोलनका क्रममा चाहिँ प्रदर्शनरत जेन्जी पुस्ताका आन्दोलनकारीहरूले काठमाडौँका विभिन्न स्थानमा व्यापारी केन्द्रहरू र विशेष गरी व्यापारी घरानाले सञ्चालन गरेका विभिन्न सोरुमहरूमा आक्रमण गरे र त्यस अन्तर्गत हामीले यहाँलाई यो दृश्य देखाइरहेका छौँ। श्रीप्रदी टाटा मोटर्स यो इन्डियन कम्पनी हो र यो इन्डियन अटोमोबाइल्स कम्पनीले चाहिँ नेपालमा श्रीप्रदी कम्पनी मार्फत आफ्नो सेवा विस्तार गरिरहेको छ। र यो सब जति पनि तपाईँले देख्नुभएको छ, केही समय अगाडि मात्रै नाडा र अन्य विभिन्न मोटर एक्सपोहरूमा चाहिँ डिस्प्ले गरिएका विभिन्न सवारी साधनहरू बिक्री वितरणका लागि यसरी राखिएको थियो र हिजोको प्रदर्शन यानि कि दोस्रो दिनको प्रदर्शनका क्रममा प्रदर्शनमा उत्रिएका जेन्जीहरूले चाहिँ आगजनी गरे, तोडफोड गरे र यो अवस्थामा छ। यो हामीले यहाँलाई श्रीप्रदी ट्रेडिङ जुन टाटा मोटर्सको आधिकारिक विक्रेता हो त्यसको सोरुम थापाथलीमा रहेको त्यसको सोरुमको यो दृश्यहरू यहाँलाई देखाइरहेका छौँ हामीले। यसरी हेर्दाखेरि यो निकै कहाली लाग्दो दृश्यहरू यहाँ देख्न सकिन्छ। सवारीका साधनहरू आगोमा जलेर खरानी भएका छन्। बिक्रीका लागि राखिएका टाटा मोटर्सका विभिन्न सवारी साधनहरूमा दोस्रो दिनको आन्दोलनका क्रममा जेन्जी प्रदर्शनकारीहरूले आगजनी र तोडफोड पछाडि ठुलो क्षति भएको छ। नेपालको सबैभन्दा ठुलो व्यापारी घराना सिजी ग्रुपले सञ्चालन गरेको सिजी मोटर्स यो थापाथलीमा रहेको सोरुमको दृश्य हो यो। र यो निकै दर्दनाक र भयावह छ यहाँको दृश्य हेर्ने हो भनेदेखि चाहिँ। दोस्रो दिनको प्रदर्शनका क्रममा प्रदर्शनकारीहरूले यसमा ढुङ्गामुढा गरे, आगजनी गरे र यहाँ रहेका सम्पूर्ण सवारीका साधनहरूमा आगजनी गरे र आगजनी पछाडिको अवस्था सम्पूर्ण सवारी साधनहरू जो यहाँ राखिएका थिए ती सवारी साधनहरू जलेर खरानी भएका छन्। र हामीले यो दृश्य यहाँलाई देखाइरहेका छौँ।
सिजी कम्पनीको, सिजी मोटर्सको थापाथली स्थित यो सोरुम। यो थापाथली चोकमा रहेको सिजी मोटर्सको सोरुम हो। यो यहाँको दृश्य हामीले यहाँलाई देखाइरहेका छौँ। हामीले थापाथली चोकमा रहेका विभिन्न स्थानमा विभिन्न कम्पनीका मोटर्स सोरुमहरू हामीले देखायौँ र जस अन्तर्गत यो रहेको छ सुजुकीको सोरुम, थापाथलीमा रहेको सुजुकीको सोरुम। त्यहाँ नजिकै महिन्द्राको सोरुम छ। अघि हामीले यहाँलाई केही बेर अगाडि चाहिँ यसको ठिक अपोजिटमा हुन्डाईको छ। त्यसै गरी तपाईँ अलिकति अगाडि जानुभयो भनेदेखि चाहिँ सिजी मोटर्सको सोरुम रहेको छ र विशेष गरी बागमती पुल कटिसके पछाडि माइतीघर मण्डलासम्मको यो विभिन्न यो क्षेत्रमा चाहिँ विभिन्न कम्पनीहरूका, विभिन्न मोटर्स कम्पनीहरूका चाहिँ अटोमोबाइल्स कम्पनीहरूका सोरुमहरू छन् र हामीले यो दृश्यमा देखिरहेको छौँ सुजुकी। यो पूर्ण रूपमा चाहिँ यो मुनिको जहाँ सोरुम राखिएको थियो यो भाग चाहिँ ढुङ्गामुढा र आगजनी पछाडि क्षतविक्षत छ, पूर्ण रूपमा खरानी भएको छ र बिल्डिङमा समेत निकै ठुलो क्षति पुगेको छ। र तपाईँले केही अगाडि देख्नुभयो भने महिन्द्राको सोरुम त्यहाँ छ। महिन्द्राको सोरुमको अवस्था पनि उस्तै छ। यहाँ भएका कुनै पनि सोरुमहरूको अवस्था उस्तै अवस्था छ कि जलेर पूर्ण रूपमा खरानी भएको, खाग भएको अवस्था छ। र आज तेस्रो दिनको विरोध प्रदर्शनलाई हेर्ने भनेदेखि चाहिँ हामीले काठमाडौँ र ललितपुरका भित्री विभिन्न सडकहरूमा हेर्दाखेरि चाहिँ सुरक्षा व्यवस्था निकै चुस्त पारिएको छ र नेपाल आर्मीले, नेपाल आर्मीका जवानहरूले, नेपाल आर्मीले सुरक्षा व्यवस्थालाई चाहिँ निकै तैनाथी राखेको छ।